आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदा झैँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको विषय मैले अलिकति फरक किसिमले लान खोजेको छु र यहाँलाई केही कुरा जानकारी गर्न खोजिरहेको छु। मसँग हुनुहुन्छ रामचन्द्र पौडेल हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ। उहाँसँग मैले केही कुराहरू यहाँहरूलाई जानकारी गर्न खोजेँ। मैले स्वागत गरेँ। नमस्कार।
नमस्कार, ठिकै छु।
सन्चै हुनुहुन्छ? यो हामीले गरिबका लागि न्याय भन्ने कार्यक्रम चलाइरहँदाखेरि के छ, गरिबले न्याय पाउन सहज छ भन्ने प्रश्नबाट कार्यक्रमलाई सुरु गर्ने मैले।
गरिबको लागि न्याय कति राम्रो शीर्षक राख्नु भएको छ यो वास्तवमा कार्यक्रमको। तर गरिबले सहज न्याय पाएको छ भन्ने कुरामा म चाहिँ बिल्कुल सहमत छैन। वास्तवमा न्याय चाहिँ एक किसिमको निगाहमा न्याय भन्ने एउटा किताब मैले पढाएको थिएँ, कसले लेखेको हो। हालसम्मको अवस्था हेऱ्यो भने वास्तवमा त्यो न्याय चाहिँ त्यो निर्भीक भएर पाउनुपर्ने जुन फन्डामेन्टल राइट हाम्रो चाहिँ अधिकार हो, त्योभन्दा खुम्चिएर निगाहमा र एउटा चाहिँ खालि एउटा वस्तु मात्र, एउटा प्रक्रिया मात्रै भएको छ। वास्तवमा त्यो निर्भीक भएर गरिबले न्याय पाउने अवस्था अहिलेसम्म छैन भन्ने नै मेरो बुझाइ हो।
जेन-जीले जुन आन्दोलन गरे, जुन किसिमले एउटा आन्दोलन भयो होइन, यो आन्दोलन हुँदाखेरि बढी न्यायालयमा क्षति भएको अवस्थाहरू देखिरहँदाखेरि यहाँले यसलाई कसरी हेर्नुहुन्छ भन्ने प्रश्नबाट पनि मैले अगाडि बढ्न चाहेँ।
अब क्षति त हेर्नुहोस्, न्यायालय मात्र होइन, समग्र राज्यमा अपूरणीय क्षति भएको छ। त्यो क्षति को सिलसिलामा न्यायालयमा माथि पनि ठुलो क्षति भएको छ र कहीँ न कहीँ यो क्षति सबैतिर हुनु र न्यायालयमा पनि क्षति हुनुमा चाहिँ न्यायालयमा पनि आफ्नो जस्टिस डेलिभरी गर्दाखेरि हामीले सही तरिकाले न्याय दिन वास्तवमा त्यहाँ सकेनौँ अथवा प्रदान भएन। र त्यो वास्तवमै एउटा न्यायालय भनेको आस्थाको धरोहर हो भनेर भन्छौँ, व्यवहारमा पनि त्यही भइसक्यो अब मलाई लाग्छ त्यहाँनिर कम क्षति हुन्थ्यो। तर यति मात्रै भनिराख्दाखेरि त्यो न्यायालयमा चाहिँ सुनियोजित रूपमा एउटा चाहिँ सीमित चाहिँ केही वर्गहरूले फेरि चाहिँ क्षति पुर्याएको भन्ने कुरालाई पनि फेरि अलग्याएर हेर्न मिल्दैन। समग्रमा न्यायालयमा पनि ठुलो क्षति भएको छ। त्यसको चाहिँ मलाई लाग्छ त्यसको भागीदार केही हदसम्म त्यहाँको चाहिँ सिस्टम र त्यहाँको चाहिँ न्याय प्रदान गर्ने जुन चाहिँ परिपाटी थियो त्यो पनि दोषी होला र थप चाहिँ त्यहाँ केही चाहिँ घुसपैठ भएर पनि त्यसलाई क्षति पुर्याएको छ।
मेरो दर्शकलाई यहाँलाई चिनाउनु पर्दाखेरि चाहिँ यहाँ उच्च सर्वोच्चको चाहिँ बारको चाहिँ कोषाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हो।
त्यो आन्दोलन भएको बेलामा मलाई जहाँसम्म लाग्छ यहाँले, मैले यहाँको फेसबुकमा हेरेको थिएँ, यहाँ प्रत्यक्ष रूपमा त्यहाँ भएको अवस्था पनि देखिएको छ। त्यहाँ यहाँले फेसबुकमा हाल्दाखेरि मलाई त्यहाँको त्यो अवस्था कस्तो थियो भनेर पनि केही जिज्ञासा लिन मन लाग्यो।
म त घटना घट्दाखेरि मेरो अफिस पुतली सडक, म पुतली सडकमा थिएँ। त्यसपछि बाहिर चाहिँ जेन-जीहरूको आन्दोलनलाई केही हदसम्म मेरो नैतिक समर्थन र केही हदसम्म समर्थन थियो। म पुतली सडक चोकमा निस्किएँ। निस्किसकेपछि एकछिन निस्केँ, त्यसपछि अफिसमा गएर बसेँ। त्यसपछि बाहिर निस्किँदाखेरि त्यहाँ पद्मोदय मोडको प्रहरीहरूले छोडिसकेको रहेछ। त्यसपछि सिंहदरबारतिर चाहिँ जुलुस बढिरहेको थियो। म पनि त्यो जुलुस सँगसँगै हामी तिनजना साथीहरू थियौँ, वकिल साथीहरू, अनि त्यहाँबाट चाहिँ सिंहदरबार अगाडितिर बढ्यौँ। त्यहाँ त्यत्रो बाक्लो चाहिँ मास थिएन, त्यहाँनिर चाहिँ पातलो पातलो जनताहरू त्यहाँ आन्दोलनकारीहरू हुनुहुन्थ्यो। सिंहदरबार गेटमा त्यहाँ तोडफोड गर्ने प्रयास भइरहेको थियो। एटर्नी जनरल अफिस अगाडि त्यहाँ आगो लाग्ने काम भइरहेको थियो र त्यतिखेरसम्म सर्वोच्च अदालत जस्ताको तस्तै थियो र त्यहाँ सुरक्षाकर्मीहरूले छोडिसकेका थियो र त्यो यतापट्टिको आन्दोलनकारीहरू क्रमशः अगाडि बढ्दै गएपछि त्यहाँ फ्रन्ट लाइनमा चाहिँ जुन अहिलेको जेन-जी पुस्ता भनिएको छ त्यो पुस्ताहरू थिएन। त्यो फ्रन्ट लाइनमा अलिकति म्याच्योर्ड मान्छेहरू थिए र जब तिनीहरूले चाहिँ नि अब सर्वोच्च पनि जलाउँ भन्ने किसिमको त्यो आवाज निकालिसकेपछि मलाई कता कता अत्यन्तै मन रोयो, आत्मा एकदमै नमिठो भयो। अब कसरी यो जोगाउन सकिने अवस्था छैन, कोही छैन, हेरौँ कसरी हेर्ने। त्यसपछि म सर्लक्क फर्किएर अनि अफिस आउँदै हुँदै म घरतिर आएँ।
जस्तो त्यो माहौल चाहिँ एक किसिमले गर्दाखेरि जेन्सीले भन्दा अरू बढी देखिए भन्ने खालको कुरा तपाईँको विचार हो कि या के हो? त्यहाँ जस्तो अदालतले जलाउनु पर्ने आवश्यकता त्यहाँ के त देखिँदैन थियो। त्यो आन्दोलनले अदालतलाई चाहिँ टार्गेट राख्नुपर्ने, न्यायालयप्रति एउटा दृष्टिकोण हेर्ने दृष्टिकोणमा चाहिँ जेन-जीले यो आन्दोलनमा समस्या ल्याउनु पर्ने खालको अवस्था त देखिँदैन थियो होला। भोलि त्यही जनतालाई जसले जलाए उनीहरूलाई नै क्षति भएको अवस्थाहरू पनि छन्, किनभने त्यहाँ त मुद्दा दुईतर्फीको मुद्दाहरू छ, वर्षौँदेखिका मुद्दाहरू छन्। अब त्यहाँ त कुनै फाइलै छैन होइन, त्यहाँ त धेरैवटा समस्या आउने भएको छ नि, यसले चाहिँ कस्तो असर पार्छ भन्ने खालका कुराहरूमा चाहिँ अलिकति बुझाइदिनु न मलाई।
वास्तवमा यसलाई दुई तिनवटा एङ्गलले छुट्याएर हेर्नुपर्छ। हेर्नुहोस्, वास्तवमा 23 गतेको आन्दोलन जेनजीको एउटा चाहिँ विशुद्ध जेनजीको आन्दोलन थियो। 23 गते त्यो एउटा किसिमको परिस्थिति सिर्जना भयो। त्यसपछि 24 गते थप आन्दोलन गर्ने भन्ने कुरा आयो। कुरा आइसकेपछि त्यहाँ चाहिँ 24 गतेको आन्दोलनमा चाहिँ त्यहाँ यो जेन-जी पुस्ता मात्रै नभएर अरू जेनजीका परिवारहरू, अरू थप अरू चाहिँ अमूर्त अरू व्यक्तिहरू पनि त्यहाँ इन्भल्भमेन्ट प्रश्न देखिन्छ। र जब लगभग लगभग 2-2:30 बजेसम्म तपाईँले हेर्नुभयो भने म त्यहाँ हुँदाखेरि 2-2:30 बजेसम्म त्यो आगजनी र तोडफोडतिर चाहिँ काम भएको छैन। त्यहाँ केही चाहिँ सामान्य चाहिँ त्यो चाहिँ विरोधहरू भएको छ र त्यसमा चाहिँ एउटा केही वर्गहरूको र केही अरू व्यक्तिहरूको त्यहाँ घुसपेट भइसकेपछि मैले प्रत्यक्ष देख्दाखेरि पछिल्लो पछाडि पछाडि ब्यागमा चाहिँ नयाँ पुस्ताहरू केही मान्छेहरू छ जो फ्रन्ट लाइनमा अगाडि बढ्छ, त्यहाँनिर चाहिँ अरू मान्छेहरू छ। त्यो चाहिँ हामीले अब अहिले भिडियोहरू पनि देखिन्छ। र त्यहाँ भइसकेपछि त्यहाँ चाहिँ एउटा चाहिँ के भने स्वार्थ पूर्ति गर्ने र गैर जिम्मेवारपना देखाउने र राज्यलाई चाहिँ क्षति पुर्याउने हिसाबले एउटा गैर जिम्मेवारपूर्ण व्यवहारहरू भएर त्यहाँ चाहिँ त्यो वास्तवमा त्यो चाहिँ अदालत भनौँ अथवा अरू सरकारी कार्यालय भनौँ जुनसुकै निकाय पनि जलाउनमा चाहिँ त्यहाँ चाहिँ घुसपेट भएको छ भन्ने कुरो त सब जगजाहेरै छ। र घुसपेट कसले गर्यो के गर्यो भन्दाखेरि त्यहाँ चाहिँ स्वार्थ समूहको प्रवेश भएको छ। त्यो स्वार्थ समूहले यो धमिलो पानीमा माछा मार्ने भन्छौँ नि विकलजी, त्यस्तै किसिमको चाहिँ व्यवहार गरेर यो अवस्थामा अहिले पुर्याइएको हो भन्ने चाहिँ त्यसमा चाहिँ मेरो चाहिँ धारणा त्यो रहेको छ।
अब मैले यो कुरा गरिरहँदाखेरि जस्तो अहिले जुन अदालत त लगभग लगभग धेरै अदालतहरू चाहिँ बन्द भएको अवस्थाहरू पनि छन्। जस्तो जिल्ला अदालतमा अहिले चाहिँ एक किसिमले भन्नुपर्दा ठुलै क्षति भएको अवस्था छ। त्यहाँनिर अहिलेसम्म त्यहाँ कोही तारिक लिन जानुपर्ने या जान सक्ने अवस्थाहरू छैन आजको दिनसम्म। अब यता सर्वोच्चले चाहिँ अलिकति केही तारिक लिन चाहिँ एउटा केही सिस्टमहरू राखेको छ, लाइन लागेर केही लिइरहेका अवस्थाहरू पनि छन् अहिलेको अवस्थामा होइन। मैले यहाँलाई एक किसिमले भन्नुपर्दाखेरि यहाँ त अहिले बारको कोषाध्यक्ष पनि हो होइन, मलाई न्यायालयका कुराहरू केही बताइदिनु न, जुन चाहिँ एउटा गरिबले न्याय पाउने विषयमा र बारको चाहिँ योजना कस्तो छ, कस्तो किसिमले तपाईँहरूले काम गरिरहनु भएको छ भन्ने खालका कुराहरू पनि अलिकति प्रस्ट्याइदिनु न मलाई।
मैले यसलाई दुईवटा पाटोले भन्छु तपाईँहरूसँग। एउटा अदालतमा न्यायको अवस्था कस्तो थियो, कसरी चाहिँ गरिबले अथवा अरूले न्याय पाउँछन् भन्ने एउटा विषय। त्यसपछि हामी बारमा आइसकेपछि हामीले के गर्यौँ भन्ने कुरा दुईवटा कुरा। वास्तवमा हामीले यो कुराहरूलाई लुकाउनु पनि पर्दैन र भन्नु पनि पर्छ। वास्तवमा न्यायालय लगायत जुनसुकै सरकारी निकायमा निर्भीक भएर अदालतले सरकारले जनताप्रति दिनुपर्ने सेवा सुविधा निर्भीक भएर एउटा चाहिँ पाएको अवस्था चाहिँ हिजो थिएन, चाहे त्यो अदालतमा होस् चाहे अन्य निकायमा। जस्तो अदालतमा तपाईँले कुरा गर्नुभयो भने अदालतमा एउटा कार्की प्रतिवेदन भन्ने हरिकृष्ण कार्कीको प्रतिवेदन छ, त्यसले चाहिँ न्यायालयमा कस्ता विकृति विसङ्गति छन्, कति प्रकारका बिचौलियाहरू छन्, वकिलदेखि लिएर चाहिँ न्यायाधीशका ड्राइभरदेखि लिएर फाँटवालादेखि लिएर पूर्व कर्मचारीदेखि लिएर कति प्रकारका 28 प्रकारका बिचौलिया छन् भनेर त्यहाँ फाइनल गरेको छ। त्यो प्रतिवेदनलाई कहिल्यै पनि लागू गर्ने काम गरिएन। त्यो प्रतिवेदनले एउटा किसिमको फाइन्ड आउट ल्यायो, तर त्यो प्रतिवेदनमा भएका गल्तीहरू सच्याउने काम त्यसपछिको कुनै पनि प्रधान न्यायाधीशले आजको नेतृत्वलेसम्म त्यो गरेको अवस्था छैन। र त्यहाँ अदालतमा न्याय भनेको तपाईँको चाहिँ एउटा कस्तो भने वस्तु बिक्री जस्तो गराइयो, बिक्री जस्तो, जसले जोसँग पहुँच छ, जोसँग चिनजान छ, जोसँग चाहिँ भनसुन छ, जोसँग चाहिँ सम्पत्ति छ, त्यसले सहज न्याय पाउने। तपाईँले गरिबको लागि न्याय भन्नुभयो भने त्यो गरिबले त पैसा दिन पनि सक्दैन, राम्रो वकिल राख्न पनि सक्दैन, अनि आफ्नो आवाज प्रष्ट रूपमा भन्न पनि सक्दैन, दबिएको आवाज लिएर चाहिँ न्यायालयमा आएको छ। अनि त्यहाँ व्यवहार कस्तो हुन्छ भने ऊप्रति समान व्यवहार, राज्यको समान संरक्षणको व्यवहार हुँदैन। त्यहाँ वर्ग विशेषको हुने खाने, हुँदा खाने थालु वर्ग होइन, अर्को चाहिँ तपाईँको चाहिँ जुन चाहिँ त्यो चाहिँ गरिब वर्ग, त्यसलाई छुट्याइएको परिणामस्वरूप अहिलेको यो सबै हिसाबमा चाहिँ वास्तवमा चाहिँ एउटा आक्रोश अहिले आयो। त्यो हिजोको अवस्था थियो र आजसम्म त्यो परिवर्तन हुने गरेर अब त अहिले त कामै भएको छैन। अब आशा गरौँ भविष्यमा त्यो न्यायाधीशले न्याय गर्दाखेरि, त्यो कर्मचारीले चाहिँ आफ्नो चाहिँ प्रशासनिक कार्य गर्दाखेरि मलाई विश्वास छ कि अब चाहिँ हामी सबै र वकिल, हामी वकिलहरूले पनि त्यो व्यवहार गर्दाखेरि सबै हामी चाहिँ अब चाहिँ सुध्रिनुपर्छ र सुध्रिएको व्यवहारमा चाहिँ देखिनुपर्छ भन्ने एउटा कुरो। दोस्रो कुरा, हामी चाहिँ पुसमा हामी सर्वोच्च बारको चुनाव भएर आइसकेपछि हामीले चाहिँ जस्तो चाहिँ गरिबको लागि न्याय भन्नुभयो तपाईँले, एउटा चाहिँ प्रोबोनो चाहिँ कानुन व्यवसाय उपलब्ध गर्ने भन्ने छ। हामीले एउटा रोस्टरै बनाएर हामीले चाहिँ इच्छुक अधिवक्ताहरूलाई आह्वान गरेर तपाईँको चाहिँ यो प्रोबोनोको लागि चाहिँ हामी चाहिँ सेवा दिनुपर्छ, जसले वकिल राख्न सक्दैन उहाँहरूलाई निःशुल्क वकिल दिनुपर्छ भनेर हामीले चाहिँ बारले पनि कुरो उठाइरहेको थियौँ र अदालतले पनि धेरै मुद्दाहरूमा चाहिँ प्रतिनिधित्व हुन सकेको छैन, तपाईँहरू वकिल पठाउनुहोस् भनिसकेपछि हामी सर्वोच्च बारसँग केही काम गर्ने एउटा चाहिँ प्रयासमा चाहिँ अहिले पछिल्लो समय हामी थियौँ र यसलाई हामीले अब पनि कन्टिन्यू हिसाबले मैले यो कार्यक्रम मार्फत चाहिँ जसले चाहिँ वकिल राख्न सक्नुहुन्न, जसलाई वकिल चाहिँ राख्नलाई चाहिँ अप्ठ्यारो छ, तपाईँहरू सर्वोच्च अदालत बार एसोसिएसन आउनुहोस्, तपाईँलाई हामीले निःशुल्क कानुन व्यवसायी तपाईँको विषयसँग सम्बन्धित कानुन व्यवसाय हामी उपलब्ध गराउँछौँ।
त्यो अवस्था छ, त्यो गर्न सकिन्छ पनि
एकदमै छ, एकदमै छ। त्यो चाहिँ यस्तो हो कि अहिले पनि तपाईँको चाहिँ नि प्रोबोनो कानुन व्यवसायी, वैधानिक चाहिँ तपाईँको चाहिँ कानुन व्यवसायी भनेर अदालतले राखिदिएको हुन्छ। अब कतिपय त्यो कुरो चाहिँ थाहा नभएको पनि हुनसक्छ, छ हो लिनुभएको छ, कतिपय थाहा छैन।
होइन, राखिरहेको छ, त्यो धेरैजनाले सुविधा लिनु पनि भएको छ होइन।
र त्यो वैधानिक कानुन व्यवसायी बाहेक, वैधानिक कानुन व्यवसायी पनि उहाँको चाहिँ चाप होला, त्यो बाहेक म बारबाट म सहायता लिन्छु, बारबाट म चाहिँ वकिल उपलब्ध गरी पाऊँ भन्ने कसैको इच्छा छ भने तपाईँहरू सुप्रिम कोर्ट बार र अन्य इकाइ बारहरूमा जानुभयो भने त्यो बारले चाहिँ एउटा व्यवस्था गरेको हुन्छ। अब सुप्रिम कोर्टको हकमा चाहिँ हामी तपाईँलाई विषय विज्ञ सहितको हामी चाहिँ तपाईँलाई निःशुल्क कानुन व्यवसाय उपलब्ध गराउँछौँ।
के फरक हुनेवाला छ? जस्तो हिजोको बारको सदस्य र अब आएका बारको सदस्यबाट चाहिँ केही फरक हुनेवाला छ? अब त्यहाँ अदालतमा अब केही कुराहरू परिवर्तन ल्याउँदै हुनुहुन्छ
अब यस्तो छ, अब हेर्नुहोस्, हुन त हामी बारको धेरै ठुलो जिम्मेवारी हुन्छ भन्ने मलाई लाग्छ। म पनि बारमा आएको 5-6 महिना भइसक्यो। मलाई लाग्छ हामीले के सुधार गर्न खोजे पनि हामीले देखिने गरेर केही गर्न सकेनौँ भन्ने पनि मलाई लाग्छ। र त्यहाँ वास्तवमा एउटा व्यक्तिले चाहेर हुँदो पनि हुँदो रहेछ, होइन? हामीले पटक पटक प्रधान न्यायाधीशसँग गयौँ, मुख्य रजिस्ट्रारसँग गयौँ, तपाईँको मुद्दाको दर्ता प्रक्रियादेखि लिएर अनलाइन तारिखका कुराहरूदेखि लिएर तपाईँको चाहिँ पेशी व्यवस्थापनको कुराहरू, यो कुराहरूमा धेरै समस्याहरू छन् भनेर हामीले उठायौँ। अब कस्तो भने वार्ताको टेबलमा तपाईँहरूमा बस्दाखेरि चाहिँ तपाईँहरू उठाएको कुरा एकदम राम्रो हो, वास्तवमा त सम्बोधन गर्नै पर्ने रहेछ भन्ने कुरा आउँछ। तर तपाईँ जब तपाईँ कार्यान्वयनमा हेर्नुहुन्छ त्यहाँ 20को 19 पनि देखिन्न, दुर्भाग्य के यो।
कार्यान्वयनमा जाने?
त्यसपछि त्यहाँ तपाईँको चाहिँ कुनै परिवर्तनै छैन। वार्तामा हुँदाखेरि चाहिँ it's okay, तपाईँले बडा राम्रो कुरा उठाउनु भयो, यो त गर्नै पर्ने विषय हो, फैसला समयमा आएन, एउटा आदेश गर्छ तपाईँको चाहिँ न्यायाधीशले आदेश गर्नुहुन्छ, तपाईँको 10 दिनसम्म आदेश झर्दैन, होइन? फैसला हुन्छ, एक वर्षमा फैसला तयार हुँदैन। यी कुराहरू आएर बडा राम्रो कुरा उठाउनु भयो भन्ने, तर व्यवहारमा चाहिँ केही पनि नदेखिने कि केही।
तपाईँहरूलाई त धेरैजना अधिवक्ताहरूले राखेको जिम्मेवार दिएर राखेको हो नि त, यहाँले त बोलिँदा हुन्थ्यो होला नि त। फेरि तपाईँहरूले त कार्यान्वयन गर्नु भएन, किन गर्नु भएन भनेर त जसले गरेन उसलाई त गएर भन्न सकिन्थ्यो होला नि त।
हामीले पटक पटक मौखिक रूपमा र लिखित रूपमा बुलेटमा हामीले चाहिँ पोइन्ट बनाएर सम्माननीय प्रधान न्यायाधीशज्यूलाई हामीले चाहिँ मुख्य रजिस्ट्रारलाई भेटेर यो दर्ता हुँदाखेरि, मुद्दा दर्ता हुँदाखेरि 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, यो मेरो दोष होइन, यो मैले जुन जस्टिस डेलिभरी गर्ने निकाय हो, मैले अहिले मेरो भनाइ सामान्य सर्वोच्च अदालतको दर्ता प्रक्रियासँग छ। 7 दिनसम्म, 8 दिनसम्म, हप्ता दिनसम्म मुद्दा दर्ता पनि नगर्ने, दरपिट पनि नगर्ने, त्यो हुँदैन पनि नभन्ने, हुन्छ पनि नभन्ने, त्यसलाई झुलाइ मात्रै राख्ने। अनि फैसला भयो आज, सामान्यतया यो छिटो फैसला दिनु पऱ्यो नि तपाईँले, फैसला कार्यान्वयन गर्नुपर्ने छ, फेरि फैसला मात्रै भएर हुँदैन। हाम्रो जस्टिस सिस्टम कस्तो छ, तपाईँ मुद्दा गर्दै गर्दै आउनुभयो, सर्वोच्च आइपुग्नुभयो, सर्वोच्चबाट फैसला भयो, अब फेरि जिल्लामा गएर फैसला कार्यान्वयन गरी पाऊँ भनेर निवेदन दिनु पऱ्यो, फेरि त्यो जिल्लाबाट तपाईँको चाहिँ घुम्दै घुम्दै फेरि कहाँ आइपुग्छ, फेरि सर्वोच्च आउँछ। अनि यहाँ फैसला भएको चाहिँ तपाईँको चाहिँ वर्ष दिनसम्म फैसला आउँदैन। यो दर्ता गर्ने कुरो, फैसला चाहिँ गर्ने कुरो, त्यसपछि यो तारिखहरू दिने कुरो, त्यसपछि अनलाइन तारिखमा भनेर राखिदिनु भएको छ, मान्छेले जिल्लाबाट तारिख लिन्छु भनेर लिन पाउने भनेर व्यवस्था गर्नुभएको छ। जिल्लाबाट चाहिँ तपाईँको चाहिँ सही गर्न गयो सर्वोच्चमा भन्नु भन्ने, अनि यो समन्वय नहुने, यी कुराहरू हामीले विकल्प नउठाएको होइन, हामीले मौखिक रूपमा लिखित रूपमा उठाएका हौँ। तर मैले भने नि, तपाईँले मात्रै चार त हुँदो रहेछ नि त, मैले मात्रै चार हुँदो रहेछ नि त, बारले मात्रै चार हुँदो रहेछ। त्यो कार्यान्वयन गर्ने निकाय त तपाईँको चाहिँ अदालत हो। अदालतले नगरिदिइसकेपछि हामीले मात्र केही गर्न सक्ने अवस्था रहेन। र पछिल्लो टाइममा हेर्दाखेरि सामान्यज्यूको पोजिटिभ चाहिँ व्यवहार चाहिँ पोजिटिभ थिङ्किङ चाहिँ देखिन्छ, तर प्र्याक्टिकल रूपमा उहाँले पनि भने जस्तो गर्न सकेको अवस्था थिएन।
त्यो फोटोकपी गर्न चाहिँ अलिकति बढी पैसा तिर्नुपर्ने अवस्थाहरू देखिरहेको छ होइन। जस्तो फोटोकपी गर्नलाई फाइल लिएर जानुपर्ने, त्यो फोटोकपी गर्नेलाई भन्दा बढी फाइल लानेलाई पैसा तिर्नुपर्ने भन्ने खालका कुराहरू पनि यहाँ धेरै आइरहेका छन्। यी कुराहरू रोकिन सक्ने सम्भावना छ कि छैन होला भनेर मैले प्रश्न राखेँ तपाईँलाई।
यो त सर्वोच्च प्रशासनले चाह्यो भने 1 घन्टामा रोकिने कुरा हो, यो 1 घन्टामा
किन रोकिँदैन त? यो त एक किसिमले भन्नुपर्दाखेरि यसको पीडा त गरिबले नै पाइरहेका छन् नि।
हो। तपाईँ यो मैले भने नि, अब जस्तो फोटोकपी गर्नु पऱ्यो, तपाईँले प्रमाणित कपी लानु पऱ्यो, अब त्यहाँ नियमावली बनाउनु भएको छ उहाँहरूले है, नआएको चाहिँ होइन, सबैले बुझ्नु जरुरी छ। तपाईँले अदालतबाटै कपी गराएर लान चाहनुहुन्छ भने 10 रुपियाँको रसिद काटिदिनुहोस्, त्यो फोटोकपी गर्ने जिम्मेवारी पनि अदालतको, प्रमाणित गर्ने जिम्मेवारी पनि अदालतको हो। अब तपाईँको त्यो चाहिँ 10 रुपियाँ नतिरेर 5 रुपियाँ लाग्छ मलाई हो कि 2 रुपियाँमा तिर्नुभयो भने फोटोकपीको लागि तपाईँले छुट्टै पैसा पेमेन्ट गर्नुपर्छ भन्ने छ। तर यहाँ त तपाईँ कस्तो भने तपाईँले भने जस्तो एउटा फोटोकपी गरेर एक पाना फोटोकपी गराउनु पऱ्यो भने तपाईँले 200-300 रुपियाँ त्यो फोटोकपी गर्ने फाँटदेखि लिएर तपाईँको त्यो फाइल लाने र ल्याउने मान्छेले दिनुभयो भने फोटोकपी नहुने। तपाईँले एक पाना फोटोकपी गर्नलाई 500 रुपियाँ खर्च गर्नुपर्ने हो र? होइन नि त। त्यो चाहिँ वास्तवमा के हो भने त्यहाँ प्रत्येक फाँटहरूमा अधिकृतहरू छन्, त्यसपछि तपाईँको चाहिँ महाशाखा छ, रजिस्ट्रारहरू हुनुहुन्छ, उहाँहरूको दृष्टि पुग्यो भने त्यो एक घन्टामा बन्द हुने कुरा। यो कुनै
त्यो कुरा तपाईँहरूले त्यो कुराहरू आवाज उठाउन मिल्दैन त्यहाँ बसेर?
हामीले पटक पटक उठाएको छौँ, पटक पटक उठाएको छौँ। यो कुरो मलाई लाग्छ हामी बारमा आइसकेपछि अहिले मुख्य रजिस्ट्रार रिटायर भएर जानुभयो, उहाँले यही कुरा भन्नुभयो, हाम्रो त यस्तो यस्तो सिस्टम छ भन्नुभयो। तर सिस्टम मात्रै भएर भएन, तर काम त गरिरहेको छैन, काम गरिरहेको छैन। त्यो हुनाले यो रोक्ने कार्य पनि त्यही सर्वोच्च प्रशासनकै हो कि। हामीले त किन कुरो, हामीले त भने हामीले त बुँदागत रूपमा लगेर यो फोटोकपी गर्नेदेखि लिएर सारा कुरा उठाउनु, तर यो रोक्ने कार्य भनेको तपाईँको चाहिँ
रामचन्द्र सर, तपाईँहरूले आवाज उठाउँदाखेरि यो रोकिने सम्भावना छैन?
छ। मलाई लाग्छ अब आवाज उठाउने भनेर अब कोठामा गएर वार्ता गरेर नमस्ते गरेर नहुँदो रहेछ होइन। अब हामीले चाहिँ कसरी उठाउनु पऱ्यो भने चाहिँ जहाँनिर चाहिँ तपाईँको यस्तो विकृति हुन्छ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ तुरुन्तै प्रतिवाद गरिहाल्नुपर्ने अवस्था आयो। हेर्नु,
यहाँहरूको टिम आएपछि यो कुरा रोकिएला, मैले त्यो आश गर्न सक्ने अवस्थाहरू हुन सक्ला? यो तपाईँहरूको टिम जुन अहिले बारमा आएको छ त्यो टिमले यो कार्य रोक्न सक्ला?
मलाई लाग्छ रोक्नै पर्छ, रोक्न सकिन्छ र सकिन्छ।
सकिन्छ होइन?
र अब मलाई लाग्छ अदालत 4-5 महिनापछि नयाँ बिल्डिङमा सर्छ। सरिसकेपछि मैले अस्ति एउटा सर्वोच्च अदालत र यो बार र वरिष्ठ अधिवक्ताहरूको एउटा भर्चुअल मिटिङ भएको थियो, त्यसमा पनि मैले कुरो उठाएको थिएँ। यो अदालत र बारको बिचमा एउटा कमिटी बनाउनुपर्छ। जस्तो अहिले त अब नयाँ समस्याहरू, जस्तो मान्छेको फाइल छैन, फाइल जलेको छ, तारिख लिन आउँछ, फाँट भेट्दैन, फाइल भेट्दैन, अब त झन् गाह्रो छ गरिबलाई त। अबको दिनमा गरिबलाई झन् गाह्रो छ, त्यो गरिबको फाइलै जल्यो होला, अब तारिख लिन आउनुहुन्छ, तपाईँको फाइल त्यहाँ छैन, भेटिएन भन्छ, त्यो कहाँ गएर भन्नुहोस्। त्यही भएर अब एउटा चाहिँ समन्वय टिम बनाउनुपर्छ बार र बेन्चको, अनि त्यो टिमले चाहिँ मिलेर काम गर्नुपर्छ। र मैले यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यदि तपाईँको चाहिँ नि अतिरिक्त तपाईँलाई पैसा मागिएको छ, अतिरिक्त दुःख दिएको छ, नचाहिने काममा झन्झट दिएको छ भने तपाईँले बारमा आएर त्यो उजुरी गर्नुहोस्, कमसेकम थाहा पनि पाउनु पऱ्यो, जानकारी पनि पाउनु पऱ्यो।
तपाईँहरूले त्यो उजुरी गरेपछि केही कार्यान्वयन गर्न सक्नुहुन्छ?
हामीसँग हामी एउटा टिम बनाएको छौँ, समन्वय समिति बनाएको छौँ, हाम्रो बारको कमिटी छ, त्यो
अदालतभित्रकै फोटोकपीको पैसा चाहिँ नलियोस् न, त्यहाँ 500 रुपियाँ तिर्नु नपरोस्, 5 रुपियाँको फोटोकपी गरेको चाहिँ 500 रुपियाँ तिर्नु नपरोस् भन्ने आवाजहरू हामीले उठाएकै धेरै भइसक्यो रामचन्द्र सर, होइन? अब यो एउटा गरिबले एउटा निवेदन दिएर मेरो फाइल भेटिएन, यहाँ चाहिँ पैसा माग्यो भन्दाखेरि चाहिँ त्यो समाधान हुने सम्भावना छ त?
सम्भावना छ। तपाईँ आउनुहोस्, कमसेकम मैले यति भनिरहेको छु नि, मेरो नाम रामचन्द्र पौडेल, म सर्वोच्च बार कोषाध्यक्ष, तपाईँले त्यसो भन्नुभएको थियो, हामी आयौँ भन्नुहोस्। मैले त्यो धेरै धेर गर्न सकिनँ भने मैले तपाईँले त्यतिखेर मलाई चाहिँ प्रश्न गर्न सक्नुहुन्छ। त्यो तपाईँलाई अतिरिक्त रूप चाहिँ पैसा लिने, दुःख दिने काम भएको छ भने त्यो कुन फाँट हो, फाँटको र सम्भव कर्मचारीको नामसहित तपाईँ आउनुभयो भने हामीलाई उजुर गर्न र त्यहाँ प्रशासनसँग र स्टाफसँग कुरा गर्न सजिलो हुन्छ। तपाईँ आउनुहोस्, त्यो काम बन्द गर्नुपर्छ, बन्द हुन्छ।
फेरि त्यो जसले उजुर गर्यो उसको मुद्दामा समस्या पर्ने त होइन नि।
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तपाईँले एकछिन उजुरी गरिसकेर हामीले सम्बन्धित निकायमा पुर्याइसकेपछि त्यो निकायले पनि अवश्य हेर्छ। हामी बार फेरि त्यसै टुलु टुलु हेरेर बस्ने पनि होइन। वास्तवमा गफ गऱ्यो भने ठुला कुरा गरे जस्तो हुन्छ, केही गर्न अहिलेसम्म सकेका होइन। पुरातनवादी सोचमा हामी चलिरहेको छौँ। तर आशावादी के हुनु पऱ्यो र तपाईँले के विश्वास गर्नु पऱ्यो भने ए बाबा यसले गर्छु भनेको छ, गर्दो रहेछ कि रहेनछ, एकचोटि तपाईँले चाहिँ मौका त दिनुहोस् हामीलाई, कमसेकम मलाई त मौका त दिनुहोस्, मैले एक्सन गर्दो रहेछु गर्दो रहन्छु। तपाईँप्रति भएको चाहिँ त्यो चाहिँ जुन चाहिँ अन्याय छ र तपाईँले अस्वाभाविक रूपमा तपाईँले दुःख पाउनु भएको छ, त्यसको लागि चाहिँ तपाईँको चाहिँ बोल्ने रहेछ कि रहन्छ भन्ने कुरो चाहिँ तपाईँले प्र्याक्टिकली रूपमा आफ्नो उजुरी लिएर आएपछि नै त्यसो थाहा हुन्छ। र यसलाई रोक्न पनि सकिन्छ, गर्न पनि सकिन्छ र गर्नु पनि पर्छ है, यो गर्नै पर्छ। अब पनि गर्न सकिएन भने हामी फेरि बारमा यो बस्नु पनि अर्थ पनि छैन।
धेरै गरिबका छोराछोरीहरूलाई चाहिँ एक किसिमले यो आन्दोलनमा मारियो। मैले यो शब्द गलत भने या यो शब्दमै प्रश्न छ भने पनि मैले जे देखेँ त्यो कुरा राख्न चाहेँ। धेरै धेरै गरिबका छोराछोरीहरूले चाहिँ अहिले पनि घाइते भएका अवस्थाहरू छन्। अब मैले रामचन्द्र सरलाई यो भन्न चाहेँ, के छ यो आन्दोलन जुन भयो, यो जुन आन्दोलनले एउटा बेग्लै परिवर्तन चाहेको थियो, त्यो परिवर्तन हुने सम्भावना यहाँले देख्नुहुन्छ या देख्नुहुन्न?
वास्तवमा यो आन्दोलन चाहिँ समानता, समान अवसर, समान व्यवहार, यो नयाँ पुस्ताले मलाई लाग्छ यो व्यवस्थै फालेर नयाँ व्यवस्था ल्याउनेमा होइन कि अवस्था परिवर्तन, समान व्यवहार, समान अवसरको खोजी गरेको हो। हेर्नुहोस्, र अहिले एउटा किसिमको चाहिँ आन्दोलन आयो, एउटा किसिमको परिस्थिति आयो र एउटा बिन्दुमा गएर रोकियो। र अहिले परिवर्तन के देखियो भने सरकार परिवर्तन भयो, संसद भङ्ग भयो, अब निर्वाचनको लागि आह्वान गरिएको छ। वास्तवमा यति मात्रै यो पुस्ताले खोजेको जस्तो पनि लाग्दैन। हेर्नुहोस्, र भोलि तपाईँको चाहिँ नि यहाँनिर शासकीय स्वरूपका कुराहरू छन्, शासकीय स्वरूपका कुराहरू छन्, कस्तो शासन चाहिँ व्यवस्था हामीले अपनाउने भन्ने कुराहरू छन्, होइन। भोलि त्यो संसदको निर्वाचन भइसकेपछि त्यहाँनिर चाहिँ एउटा चाहिँ संसद बनिसकेपछि त्यसले यो संविधानको परिवर्तन गर्न नमिल्ने संरचना बाहेक हरेक कुराहरू चाहिँ परिवर्तन गर्न सक्छ। र अहिलेको अवस्थामा चाहिँ यो आन्दोलन अपूर्ण रूपमा अन्त्य भएको छ। हेर्नुहोस्, मलाई लाग्छ योभन्दा धेरै ध्वंस हुनुपर्छ भन्ने होइन कि वास्तवमा यसमा धेरै परिवर्तन हुनुपर्थ्यो। र अहिले तत्काल तपाईँले हेर्नुभयो भने आन्दोलनको नाउँमा जसरी तपाईँले अहिले हत्या भएको भन्ने कुराहरू गर्नुभयो, घाइतेका कुराहरू गर्नुभयो, त्यो हत्या भएको र घाइते गर्ने व्यक्तिहरूलाई अहिलेसम्म चाहिँ तपाईँ गिरफ्तार किन गरिएन? किन एकजना मान्छे पनि अहिलेसम्म पक्राउ परेको छैन?
हेर्नु न, ती बालबालिकाहरू जसलाई चाहिँ खुट्टामा गोली हान्दा पनि हुन्थ्यो कि या छातीमा हानिएको छ, टाउकोमा हानिएको छ, होइन?
एक्ज्याक्टली तपाईँले ठिक कुरा गर्नुभयो, त्यो नै हत्या हो। राज्य पक्षबाट तपाईँको चाहिँ बन्दुक छ भन्दैमा तपाईँको चाहिँ टाउकोमा ताकेर गोली हान्ने होइन नि, उसलाई त एउटा नर्म्स दिएको हुन्छ नि। चरण बाई चरण तपाईँको चाहिँ फोर्स प्रयोग गर्दाखेरि कुन चरणमा गर्ने, पहिला तपाईँको लाठीचार्ज गर्ने, हवाई फायर गर्ने, त्यसपछि हान्दै पनि घुँडामा गोली हान्ने। तपाईँको अधिकांश ती चाहिँ बालक बालिकाहरू छातीमा टाउकोमा गोली लाएर चाहिँ मृत्यु हुन परेको अवस्था छ। र त्यसरी चाहिँ तपाईँको चाहिँ आदेश दिने, त्यसको जिम्मेवार निकाय, यो चाहिँ तपाईँको चाहिँ प्रशासन, तपाईँको चाहिँ मन्त्रालय, प्रधानमन्त्री, एकजना मान्छेको गिरफ्तारी अहिलेसम्म यो नयाँ सरकारले गरेको छैन। के हामी अब यो चाहिँ परिवर्तन हुन्छ भनेर हामी चाहिँ अब विश्वस्त हुने पनि अवस्था यसले पनि देखाउँदैन। किनकि यो चाहिँ तपाईँको चाहिँ न्याय र कानुन तपाईँको चाहिँ सही हिसाबले परिचालन गरेर अहिले तत्कालै तपाईँको चाहिँ यो राज्य पक्षबाट जुन चाहिँ एउटा चाहिँ क्रूर किसिमको चाहिँ एउटा दमन भएर त्यहाँ निहत्था व्यक्तिहरू मारिने र घाइते हुने अवस्था भयो, त्यसका जिम्मेवार निकायका व्यक्तिहरूलाई तत्काल पक्राउ गर्नुपर्छ। त्यसको लागि जिम्मेवार प्रधानमन्त्री छ भने प्रधानमन्त्री गर्नुपर्छ, गृहमन्त्री, तपाईँको चाहिँ गृह सचिव, तपाईँको सिडिओ, त्यसपछि तपाईँको चाहिँ त्यसमा चाहिँ जिम्मेवार फिल्डमा खटिएका त्यसमा अधिकृतहरू तत्कालै तपाईँको चाहिँ हिरासतमा लिएर अनुसन्धान गर्नुपर्ने अवस्था हो। तर आजसम्म मलाई नभएको देख्दाखेरि कतै एउटा चाहिँ आयोग बनाएर हिजोका तपाईँको चाहिँ दशौँ आयोगको चाहिँ प्रतिवेदन थन्किया जस्तो थन्किने अवस्था आयो भने दुर्भाग्य हुन्छ। यसमा केही परिवर्तन हुँदैन। ती 73 जना 74 जना अबोध बालबालिकाको शहादत खेर जान्छ। त्यो हुनाले यदि देखिने गरेर परिवर्तन गर्ने हो भने गम्भीर मानव अधिकारको उल्लङ्घन गर्ने, हत्या गर्ने, टाउकोमा ताकी ताकी, छातीमा ताकी ताकी, मुटुमा गोली लागेको हेर्नुहोस् कति भएको त, त्यस्तोलाई चाहिँ तपाईँको चाहिँ कानुनको अट्खारामा ल्याउन सकिएन भने मर्निङ सोच the लेज तपाईँको चाहिँ मलाई लाग्छ भोलि चाहिँ तपाईँको चाहिँ दण्डहीनताले अन्त्य हुँदैन। दण्डहीनताको चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ कुनै त परिणाम नआइसकेपछि र एउटा खालि सरकार मात्रै परिवर्तनको लागि यो भएको रहेछ भने त्यो दुर्भाग्यपूर्ण पनि हुन्छ। हेर्नुहोस्
के छ यो जस्तो कारवाही हुने सम्भावना देखिँदैन?
अहिलेको परिस्थिति हेर्दाखेरि आयोग गठन गर्ने भन्ने जस्तो कुराहरू गर्ने, हेर्नुहोस् आयोग गठन गर्नुपर्छ र त्यहाँनिर तपाईँको चाहिँ गोली हानेर छातीमा गोली हानेर मान्छे मरेको छ, गोली हान्ने पछि तपाईँको त्यहाँनिर फिल्डमा चाहिँ सरकारले खटाएको छ, आदेश दिने गृहमन्त्री छन्, आदेश दिने आइजी छन्, सिडिओ छन्, प्रधानमन्त्री छन्, उनीहरूलाई तपाईँको चाहिँ अनुसन्धान गर्नु पर्ने कि नपर्ने? जसले तपाईँको चाहिँ जिम्मा लिएको छ, जसले त्यो बेला राज्य सञ्चालन गरेको छ, राज्य सञ्चालन गर्ने व्यक्तिले जिम्मा लिनु पर्ने कि नपर्ने? र तिनीहरूलाई अनुसन्धानको दायरामा लिएर आएर अहिले तपाईँको चाहिँ कारवाही अगाडि बढाउनु पर्ने कि नपर्ने? अनि त्यसपछि केही पनि नगर्ने, अहिले पनि उनीहरूलाई सुरक्षाकर्मी प्रदान गरेर उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ क्वार्टर क्वार्टरमा चाहिँ तपाईँको चाहिँ सुरक्षा दिएर राख्ने भनेपछि यही हो तपाईँको चाहिँ छानबिन हुन्छ भन्ने तपाईँले विश्वास गरेको कुरा यही हो। भोलि तपाईँको छानबिन समिति एउटा गठन गरिदिनु होला, 6 महिना 9 महिनाको टाइम दिनु होला। दुर्भाग्य भोलि चाहिँ 6 महिनापछि यदि नेपाली जनताले गम्भीर गल्ती गरे भने तिनीहरू पनि सत्तामा आउलान्, अनि कसरी तपाईँको चाहिँ यसको चाहिँ कारवाही होला भनेर विश्वस्त हुने, आश्वस्त हुने, यो त मैले देख्दिनँ।
युवाहरूले जुन आन्दोलन गरेका छन् यसको चाहिँ प्रतिफल कस्तो आउला भन्ने यहाँको विचार के आउला यसमा?
होइन, प्रतिफल त हेर्नुहोस्, तपाईँ आशावादी नभएर हरेक कुरामा नेगेटिभ मात्रै सोच्ने भन्ने भने त हेर्नुहोस् यो कहिले पनि हामी चाहिँ एउटा बिन्दुमा पुग्दैनौँ, पोजिटिभ जानुपर्छ।
पोजिटिभमै जानुपर्छ।
अहिले सरकार परिवर्तन भएको छ, एउटा अन्तरिम सरकार बनेको छ, यसले निष्पक्ष चुनाव गराउने, स्वतन्त्र चुनाव गराउने भन्ने म्यान्डेट पाएको छ भनेको सरकारको फेरि त्यति मात्रै होइन, नियमित क्रियाकलाप उसले गरिरहेको छ। हत्या भयो, हिंसा भयो, त्यसलाई चाहिँ अन्डर the लमा ल्याउने काम त उसको छँदैछ, त्यसमा चाहिँ कुनै पर्खिनु पर्दैन, चुनाव पर्खिनु पर्दैन। यसको मतलब तपाईँको चाहिँ अहिले चाहिँ यो सरकारको काम भनेको चाहिँ चुनाव मात्रै गराउने भनेर हिजो भएको हत्या र हिंसाको चाहिँ चुप लाएर बस्नुपर्ने होइन, उसले त्यो त ड्यु प्रोसेस त उसले कानुनी गरिराख्नुपर्छ।
तर मलाई लाग्छ यो परिवर्तन यति भइसकेर जुन चाहिँ 46 सालदेखिको चाहिँ अहिलेसम्मको चाहिँ जब राजनीतिक दलले गरेको क्रियाकलापबाट वाक्क भएर जनताले जुन चाहिँ एउटा चाहिँ समान अवसर र चाहिँ खोजीको लागि चाहिँ जुन चाहिँ एउटा आन्दोलन गर्यो, यसको परिणाम चाहिँ के भने निर्वाचनमा गएर झल्किन्छ। हेर्नुहोस्, तपाईँले निर्वाचनमा योग्य र उचित मान्छे फेरि चुन्न सक्नु भएन र चुक्नुभयो भने यो चाहिँ फेरि अहिलेको परिवर्तन र यो शहादतको चाहिँ तपाईँ कुनै चाहिँ मूल्याङ्कन र त्यसले कुनै जस्टिस पाउने अवस्था चाहिँ रहँदैन। त्यसको चाहिँ अल्टिमेटली तपाईँले चाहिँ निर्वाचन मार्फतै आफ्नो चाहिँ आफ्नो विचार जाहेर गर्नुपर्छ र त्यस्ता व्यक्तिहरू ल्याउनुहोस् कि तपाईँ चुनावमा त्यस्तो व्यक्तिहरूलाई अवसर दिनुहोस् कि जसले चाहिँ तपाईँको आवाज चाहिँ संसदमा उठाएर अनि त्यो संसदबाट कानुन बनाएर संविधान संशोधन गरेर तपाईँको मागलाई चाहिँ सम्बोधन गर्न सकोस्। त्यस्तो व्यक्तिहरू ल्याउनको लागि पनि अब चाहिँ हामीले कुर्नु चाहिँ पर्छ, हामी आशावादी हुनुपर्छ। 6 महिना त लामो समय पनि होइन, 6 महिना 7 महिना भनौँ न, धेरै लामो भयो भने वर्ष दिन लाग्ला। चुनाव भइसकेपछि त्यो चुनावमै तपाईँ हामीले जनताले आफ्नो अभिमतद्वारा योग्य र उचित व्यक्ति ल्याएपछि अनि यसको यो आन्दोलनको अहिलेको यो विद्रोहको माग सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ।
यो हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आयौँ होइन, मैले केही कुराहरू यहाँलाई राख्न पाइनँ या यहाँले कुनै कुराहरू यो कुरा चाहिँ मलाई सोधिदिएको भए हुन्थ्यो या यो कुरा चाहिँ आएन, यो कुरा चाहिँ मैले भन्न पाइनँ भन्ने खालको कुराहरू केही छन्?
मलाई के लाग्छ भने हेर्नुहोस्, अब यत्रो चाहिँ बलिदानी दिएर अहिले चाहिँ एउटा अवस्थालाई परिवर्तन गर्ने भनेर जब हामी चाहिँ एउटा चाहिँ ट्रान्जिसन पिरियडमा छौँ, सङ्क्रमणकालीन एउटा अवस्थामा छौँ, यो अवस्थामा हामी व्यवसायी, व्यापारी, प्रशासक, शासक, कर्मचारी तपाईँले देखिने गरेर आफ्नो व्यवहार र आचरणमा देखिने गरेर परिवर्तन ल्याउनु भएन भने मलाई लाग्छ यो अहिलेको आन्दोलनको इन्डीको लागि अर्को विद्रोह पनि हुनसक्छ। हेर्नुहोस्, तपाईँले देखिने गरेर परिवर्तन ल्याउनुहोस् र राज्यले जे खोजेको छ, राज्यले जे चाहेको छ, जनताले जे चाहेको छन् त्यसलाई चाहिँ तपाईँले सम्बोधन गर्ने प्रयास गर्नुहोस्, त्यो नै उपयुक्त हुन्छ। र मेरो भनाइ सम्पूर्णलाई के छ भने आफ्नो ठाउँबाट देखिने गरेर आफ्नो व्यवहार र आचरण क्रियाकलापमा परिवर्तन ल्याउनुपर्छ। त्यसपछि मात्रै तपाईँको चाहिँ देशले चाहिँ एउटा चाहिँ पोजिटिभ भाइब लिन्छ र त्यसको परिणामस्वरूप राज्यमा सुशासन, कानुनी शासन र जनताको मागको सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, यहाँले समय दिनुभयो, हाम्रो स्टुडियोसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
तपाईँले पनि मलाई बोलाएर यो एउटा विषम परिस्थितिमा आफ्नो केही भनाइहरू राख्ने मौका दिनुभयो। विकलजी, तपाईँलाई, तपाईँको ग्लोबल टिभीलाई, प्राविधिक साथीहरू, सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
आदरणीय दर्शकवृन्द, आज हामीले अधिवक्ता रामचन्द्र पौडेलसँगका केही कुराहरू यहाँसँग राख्यौँ। यहाँलाई यो विचारहरू कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यो भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।